मलाई बाँसुरीको धुनै जस्तो लाग्छ, मलाई भित्रभित्र खोक्रे नै अन्नमा लाग्ने घुनै जस्तो लाग्छ भनेर त भन्दिनँ म, मकैमा मात्रै लाग्छ घुन त। धेरै केही दिन सक्दिनँ एलिसा, फलामकै भए पनि सिक्री लाउन त तिमीले लगाएपछि सुनै जस्तो लाग्छ। किनकि यिनले चाहिँ फलामको लाए पनि म चाहिँ फेरि सुनको लाए जस्तो देख्छु क्या। कस्तो यो रमेशको आँखा बिग्रिएको छ क्या। बाहिर 35-36वटा देशमा गएर आएँ, तर खालि उहाँ चाहिँ सुनको लाउँदो रहेछन्, म चाहिँ फलामको लगाएको देख्ने। पुग्यो? पुगेको छैन अरे, कस्तो पुग्यो। मृत्यु नै प्यारो लाग्छ मलाई यो जङ्गल फेस्टिभलमा एलिसाको के अरे एलिसाको छटपटीमा जिउनुभन्दा। मृत्यु नै प्यारो लाग्छ मलाई एलिसाको छटपटीमा जिउनुभन्दा, विष नै मिठो लाग्छ मलाई यिनको आँसु पिउँदै जिउनुभन्दा। बरु मेरो गर्लफ्रेन्ड पनि छैन, म कुमार केटा हो। म नेपालको कुमार केटा, बिहा भएको छैन, कसैले केटी दिँदैन। एक दिन केटी माग्न गएको त तपाईँ सपना पनि भैँसी गरेर राँगो गराएर बाख्रा गरेर बोको गरेर तपाईँलाई कसले छोरी दिन्छ भने, त्यही भएर बिहे नगरी बसिरहेको छु। अनि यो पोखरा फेस्टिभलमा, हाम्रो जङ्गल फेस्टिभलमा अत्यन्तै माया गरेर बोलाउने मेरो आदरणीय दाईहरू सिद्धार्थ पौडेल दाईलाई पनि सम्झन चाहन्छु, सरोज कोइराला दाईलाई सम्झन चाहन्छु, शोभित बस्यालजीलाई सम्झन चाहन्छु। आज तपाईँहरूको माया ममताले गर्दा म पोखरामा त म नेपालको 700-800 वटा प्रोग्राममा जाँदा पोखरामा बल्ल बल्ल दोस्रोचोटि आइपुग्दैछु। कहाँबाट भगवान्ले कता जुराएर स्याङ्जामा 25-30 चोटि गयो, बागलुङमा गयो, तर पोखरा यो दोस्रोचोटि पाइलो टेक्दैछु। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय डायमन्ड दाईलाई पनि सम्झन चाहन्छु, कति मोटो हुनुहुन्छ उहाँ,
तपाईँलाई म एउटा एन्सर दिन चाहन्छु।
भन्नुहोस्।
शब्द त्यति चोटिला नहोलान्, तर पनि मलाई भनिरहेका हरेक कुराहरूको म उत्तर दिन चाहेँ।
तर स्पेसल छ।
आजकल कविताहरू पनि समाचार जस्ता छन्।
वाह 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 वाह,
आजकल कविताहरू पनि समाचार जस्ता छन्, यी फुलहरू पनि हतियार जस्ता छन्।
हो
आजकल कविताहरू पनि समाचार जस्ता छन्, यी फुलहरू पनि हतियार जस्ता छन्। हेर न गफ लाउँदै हिँड्ने फेस्टिभलमा यी बुढोहरू पनि कुमार जस्ता छन्।
सक्यो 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 सक्यो। कहाँ म बुढो भएको छु र हौ? मान्छे बुढो भए पनि मन बुढो त भएको छैन नि हौ। सबैलाई सम्झँदा अब ढिलो नगरिकन म केही आवाज तपाईँहरूको प्रस्तुति धेरैवटा मादल बच्चा अब म सुरुवात गर्न चाहन्छु। यो कोटले अल्झा फेरि नमस्कार भन्दै अब तपाईँहरूको माझमा म ढिलो नगरिकन धेरै आवाज सुनाउने प्रयास गरिरहेको छु। सुरुमा तपाईँहरूलाई मैले हिजो मादल बजाएँ तर नराम्रो बजाएँ, आज बजाएँ नराम्रो बजाएँ। राम्रा मादल धेरै छन्, घाँटीका धेरै नसा तपाईँहरूले आजै सिक्नुहुन्छ, तपाईँहरूको बच्चाहरूले आजै सिक्नुहुन्छ। तपाईँहरूको माझमा चर्चित चर्चितका कलाकार आउने भन्ने सुनिरहेको छु। भोलि त झन् आस्था राउत पनि तपाईँहरूकै माझमा आरे, सबै भएभरका रामजी खाँडहरू पनि तपाईँहरूकै माझमा आरे। त्यस कारणले गर्दा भोलि अझ जादुगर मान्छे के अरे यो रुखै कता पुर्याइदिने अरे, तपाईँको स्टेजै काटेर फ्यालिदिने अरे, अनि फेरि जोडिदिने अरे भोलि त। अब ढिलो नगरिकन तपाईँहरूको माझमा म जति नराम्रा मादल बजाएँ तर मैले हातले बजाएको भन्दा राम्रो मादल मेरो मुखबाट बज्छ। सबैलाई पोखरेली बासी यहाँबाट सबैलाई मैले मुखबाट मादल गर्दा स्वागत गर्छु। पहिले झ्याउरे तालबाट बजाउँछु, नराम्रो मादल हिजो बजाएको आज नराम्रो, अब चाहिँ राम्रा मादल बजाउनु सुरु गरेँ। तपाईँहरूले ताली चाहिँ यहाँबाट बजाउँदा उता के अरे पोखरातिर सुन्ने गरी बजाउनु होला। इलाम घुम्न आउनुभयो भने रमेश दुलाल सम्झनु होला, मेरो कन्याममै घर छ, त्यहीँ राखौँला। जम्मा घाँटीमा 3वटा नसा हेर्नुहोस् है, तपाईँहरू सिक्नुहोस् है आजै। मलाई क्यान्सर भयो भने मेरो पिँडो थाम्ने मान्छे कोही पनि छैन। जम्मा 3वटा नसामा ठ्याक्कै थिच्नुहोस् अनि ओठ च्याप्नुहोस्, ठ्याक्कै मादल बज्छ। हेर्नुहोस्, यो ओठलाई हावाले फुक्ने हो। यो पहिलो झ्याउरेबाट ताल काट्ने बेला चोर औँलो झिक्नुहोस् यताबाट 3टा नसाबाट। यहाँ 3टा नसा जम्मा ठ्याक्कै यहाँ थिच्नुहोस्, ताल काट्ने बेला यहाँ बज्छ। यो यहाँ कटो। उयो बहिनी बजाउँदैछ तर हुँदैन, तिम्रो बज्दैन, मेरो मात्रै बज्छ। एउटा मादल बज्यो, अब जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला। अर्को मादल बजाउँदा यता थिच्नुहोस्, यताको नसा र यताको नसा थिच्ने बित्तिकै अर्को आइटम बज्छ। यो समालमा जुन चेलीबेटीहरू नाच्नुहुन्छ, त्यो मादल यस्तो बज्छ। यो मादलमा चाहिँ यो बिचको औँलाले मात्रै ताल काट्नुहोस्। यताबाट चोर औँलाले काट्छ झ्याउरेमा, यो समालामा चाहिँ तलको यो औँलाले काट्छ। दुईटा बज्यो। तिनवटा अर्को आइटमबाट बजाउनुहुन्छ भने यहाँको एउटा मात्रै नसा थिच्नुहोस् अनि यहाँ रुद्रघन्टीले च्याप्पै समात्नुहोस्, अर्को बज्छ। हेर्नुहोस्, हेर्नुहोस् है। अर्को बजाउनु त जस्तै तपाईँहरूको बिहा भएको छैन, तपाईँहरूको बिहामा मलाई टेम्को बजाउन बोलाए पनि हुन्छ, दमा बजाउन बोलाए पनि हुन्छ, सनाई बजाउन बोलाए पनि हुन्छ। टेम्को बजाउने बेला यहाँको दुईटा तलको नसा होइन, यहाँ माथिका नसा थिच्नुहोस्, यहाँ बज्छ। हेर्नुहोस् है, त्यहाँ बज्छ। पश्चिमतिर बुटवल अछाम डोटी बैतडी चौधरीले बजाउने मादल यस्तो बज्छ, यहाँ हान्नुहोस् ठ्याक्कै बज्छ। अब हेर्नुहोस् ओरिजिनल, एक थप्पडमा त बज्दैन, तीन थप्पड हान्नुपर्छ। यहाँ कुट्ने बित्तिकै बज्छ। त्यो बिग्रेको मादल कस्तो बज्छ थाहा छ? मेरो मुखमा कहिले खरी पनि झर्दैन, बिग्रिँदा पनि बिग्रिँदैन। त्यो बिग्रेको मादल बजाउन मलाई लगभग 22 दिन लागेको छ। यस्तो बज्दो रहेछ, पुरा सास जति भित्र यहाँ रोक्ने, अनि रुद्रघण्टीको सहायताले त्यो सास थोरै थोरै फ्याल्ने, अनि त्यो बिग्रेको मादल बज्छ। हेर्नुहोस्, पुरै बिग्रियो। जुन एउटा मादल बजाउँछु मैले नेपालमा, त्यो मादल कसैले पनि बजाउँदैन। यो मादल मेरो मुखमा मात्रै बज्छ। रुद्रघण्टीलाई पुरै दाब दिनुहोस्, यो मादल तपाईँले जति ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। यसो गर्नुहोस्, तपाईँहरूको नाकमा सिकाना छ, तर यो रमेश दुलालको नाकमा मादल बज्छ। हेर्नुहोस् है, कस्तो हाँस्यो होला। गिटारमा छवटा तार, तर मेरो नाकमै गिटार भन्ने के गर्ने? तपाईँहरूलाई त सिकाना र रुमाल चाहिन्छ, मलाई केही चाहिन्न। हेर्नुहोस् है गिटारको तार कति मजाले बज्छ, सानो मोटो तार बेग्लै बज्छ। यो हान्ने बित्तिकै सनाइ बज्छ, कसिएर हान्नुहोस् तिनवटा नसालाई एकै ताल, अनि सनाइ बज्छ। त्यसपछि पहिले टुप्पो मात्रै क्या, त्यो पानीमा चोपेर बजाउँछ नि। अहिले हेर्नुहोस् कस्तो बज्छ, यो त बजाएकै छैन। सुरुमा बिबिसी नेपाल, नेपालमा एकदम बिबिसी नेपाल, च्याङ्बा हे च्याङ्बा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ बज्छ नाकमा। सनाइ बज्छ। हेर्नुहोस्, तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गरेँ तिमी आउँछौ कि अर्कै बे गर्ने? हाँसेपछि त बजाउँदै बजाउँदैन मलाई, हाँसेपछि म कसरी हिर्काउने घाँटीमा? यो जादु होइन नि फेरि।
यो अर्कै आवाज हो, सुन्नुहोस्। आमाले मलाई झन्डै मार्नुभयो। म त मक्ख परेको थिएँ आजभन्दा 13 वर्ष अगाडि। मान्छेले मात्रै लभ गर्छ भनेर मक्ख परेको थिएँ, आफूले लभ पनि गरेको थिएँ। के हो लभ मलाई थाहा थिएन, म संस्कृत पढ्ने विद्यार्थी थिएँ। कलेज नेपाली कलेजमा पढे भए त म लभ गर्न जान्न थिएँ होला, I love भन्न जान्न थिएँ होला। त म संस्कृत कलेजमा पढेको हुनाले म संस्कृत पढेको विद्यार्थी हो। बनारस इन्डियामा म संस्कृत पढेको विद्यार्थी हुनाले मलाई I love भन्न आएन। मलाई I love you भन्न सिर्फ के आयो, जनावरले कसरी लभ गर्छ, चराचुरुङ्गी कसरी लभ गर्छ। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने केटाले भन्छ आऊ न मैया मेरो छेउमा बसौँ सँगै लभ गरौँ भनेर भन्छ भने भैँसीले आफ्नो साथीलाई I love you भन्ने बेला यति राम्रो आवाज निकाल्छ। भैँसीले उसलाई I love you भन्दा कसरी प्रपोज गर्छ थाहा छ? यो I love you भन्दा त्यो I love you भनेको। त्यति गर्दा पनि उसले पत्याएन, मलाई माया गर्न त मेरो छेउमा आइज भनेर फेरि I love you भनौँ भने यस्तो आवाज निकाल्छ, लामो स्वरमा बोलाउँछ पहिले। अब चाहिँ के होला जस्तो छ है भनेपछि उसको साथी छेउमा आउँछ, यताबाट आउँछ, तिनचोटिमा ठ्याक्कै लभ पर्छ। हेर्नुहोस्, लभ you to त भन्नु पऱ्यो नि, आँखा पनि टेढा टेढा पारेर म तँलाई माया गर्छु भनेर त्यसको बोयफ्रेन्डले के भन्छ थाहा छ? एकैचोटि माया गर्यो भने त्यसरी लभ गर्ने हो जनावर। त्यसरी लभ गरौँ। एउटा खानेपानीको हाकिम साहेबले मेरो मोबाइलमा 13,000 हिजो 500 हालिदिनु भयो, 13,000 भयो आज। 2 वर्षमा ठ्याक्कै 13,000 हालिदिनु भयो। कसरी हाल्नुभयो थाहा छ? काठमाडौँको गामबेसी दोरीमा मेरो दुईवटा बहिनीहरू जानुभएको थियो, उहाँले राम्ररी देख्नु भएको छ, नानी मलाई फोन गर ल भनेर नेपकिन पेपरमा नम्बर लेखेर दिनुभएको छ। त्यही नम्बरले म यो पातली बहिनी भन्दै बोले बोले गर्ने ऊ खुरुखुरु पैसा हालिदिनु। तर के कारण थाहा छ? मैले तेस्रो लिङ्गीहरूलाई सम्मान गर्छु, उहाँहरूको एउटा उसलाई हुन्छ, उहाँहरूसँगै सिकेको आवाज हो यो। मैले जम्मा 35 दिनमा यो आवाज निकालेँ। म त ओरिजिनल केटा हेर्नुहोस् है, फेरि म दायाँ बायाँ केही होइन, फेरि मलाई अन्यथा नसोच्नु होला। पछि तपाईँहरूकै घरतिर छोरी माग्न आयो भने त फेरि ए यो त के पो रहेछ भनेर नदिनु होला, तर पोखरा र ससुराली हुन पनि सक्छ। यस्तो आवाज निकाल्न 35 दिन लाग्यो। 35 दिनमा कपी गरेको आवाज थाहा छ? त्यो मान्छेले 12,000 हालिदिँदा म कसरी बोल्थेँ? छ्या कस्तो लाज पनि नभएको नजिस्के फेरि म जस्तो मान्छे थाहा होला मेरो बाबा जाने घुम्न। एक दिन मैले उसलाई सुन्दारा भेटेँ, मैले उसलाई भेटिनँ, माथिबाट पुलबाट हेरेँ, ऊ मलाई पैसा हाल्दै गइहाल्यो। नजिस्के फेरि म जस्तो बनाइदिन्छु नि थाहा होला नि, मेरो बाबाले मार्नुहुन्छ, आउँदिनँ म त भेट्न, दिदीहरू पनि सँगै हुन्छ, नजिस्कनु मेरो बाबा भन्ने बित्तिकै पैसा हालिहाल्ने। त्यस्ता पनि मान्छे नेपालमा छन्, तर पैसा हाल्दै हाल्दै गर्छन्। त्यसरी त हालो हालो कुखुराको भालेले पोथीलाई I love you भनो। यति मजाले I love you भन्दो रहेछ भालेले, कुखुराको भालेले। पोथीले म माया गर्छु माया गर्छु माया गर्छु तँलाई लभ गर्छु भनेर पोथीले पनि भाले, कुखुराको भालेले I love you भन्ने बित्तिकै पोथीले लभ you to भन्छ। त्यसरी त भन भन फेरि म लभ गरेँ। त्यसरी लभ गर्दा गर्दै फेरि बाख्राले आफ्नो साथीलाई I love you भन्छ। बाख्राले I love भनेर के भन्छ आज? उसको साथीले लभ you to भन्नु पर्यो फेरि। त्यसरी त लभ गरो गरो सबैभन्दा अप्ठ्यारो आवाज भनेको त्यो बाख्राको बच्चाले के अरे बाख्राले आफ्नो नानीलाई जन्म दिने बेला रहेछ। यस्तो अप्ठ्यारो आवाज रहेछ। बाख्रो बिरामी हुँदै गरेको पनि अब सिक्नु पर्यो, पाठोलाई जन्म दिने बेला पनि सिक्नु पर्यो। म चाहिँ घरमा आमाले कराउनुहुन्थ्यो अनि ढोका मुनि लुकेर हेर्थेँ, यस्तो आवाज निकाल्छ। अब बाख्रो बिरामी भइसक्यो हेर्नुहोस् है। हो क्या, नहाँस्नु न। पाठो जन्म दिने बेला चाहिँ यस्तो आवाज निकाल्दो रहेछ।
त्यसरी बाख्राले 5 वटा जन्म दिन्छ। त्यसरी त निकालो निकालो, पश्चिममा गएँ, अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, रानीकी छोरी भनेको माया गरे गरे। अछामको साफे बगानमा यस्तो उ गरे, रानीकी छोरी भनेको माया गरे गरे, मलाई त थाहा पनि थिएन। पूर्वतिर रानीकी छोरी भनेको त मान्छेले मार्छ। एकजनाको विवाह थियो, त्यो विवाह मैले पुरै आवाज त्यो कपी गर्ने, कसरी आएको आवाज कपी गरेँ थाहा छ? 1.5 घन्टाभित्र कपी गरेको आवाज हो। त नर न बाबु नर, त रानीकी छोरी त मलाई छोडेर गइस् भन्ने एकजना, अर्कोजना के भन्ने थाहा छ? नर न बाबु नरो, आइहाल्छ नि फेरि आइहाल्छ नि भोलि भन्ने। कोही छैन स्टेजमा, एकजना आउनु न। हेलो, यहाँ तपाईँ नआई हुँदै भएन क्या। इनिसा,
तिमी पनि लेडिज, म पनि लेडिज, आउनु केही हुन्न।
त्यो रानीकी छोरी भनेको माया गरे गरे मर्न नसिया। कसरी रुँदा रहेछन् थाहा छ इनिसीका मम्मीहरू क्या? मानौँ एकछिन उहाँको घर चाहिँ पश्चिम अरे, उहाँको आमाहरू रानीकी छोरी नरो नरो भन्दै ठ्याक्कै कपी गरेँ मैले।
यो चाहिँ खतरा हिरो भयो क्या।
समात्नुहोस्। त्यसरी त रोए रोए। अब मैले बिहा गरेपछि मेरो नानीले कसरी रुन्छ भनेर मैले पहिले कपी गरिसकेको छु। यस्तो रोला सायद सानो जन्मिँदै गर्दा मेरो, मैले त बिहा गरेको छैन र पनि अब बिहे गरिसकेपछि बच्चा जन्मिसकेपछि मेरो बच्चा कसरी रुन्छ भन्ने उसमा यस्तो रुन्छ।
यो वाला त हाम्रो बाबाले नि निकालिदियो।
त्यसरी रोयो रोयो भन्नुहोस् पशुपतिमा गएको। मलाई बाँदरले यस्तो जिस्कायो यस्तो जिस्कायो बाँदरले, पशुपतिमा केरा खुवाउन गएको बाँदरलाई। बाँदरले मुख यस्तो बनाउँदो रहेछ क्या, यस्तो खतरा क्या। तर मेरो आँखा पनि कुहिरहेको छ, बाँदर नभन्नु है त। यस्तो गरी कराउँदो रहेछ, पहिले पहिले जिस्क्याउँछ, पुरै झम्टिन आउँदा यस्तो गर्छ।
छ्याप भयो।
त्यसरी त करायो करायो, अब काग आयो हेर्नुहोस् है, पक्का काग आयो होइन? के काग हौ दाइ, जादुगर दाइ, तपाईँले लभ गरेको छैन भने सबभन्दा राम्रो लभ त बिरालाको ढाडले गर्छ हेर्नुहोस्। नेपाली बुझ्नुहुन्छ क्या दाइले, अहिले हिन्दी एउटा बोल्दिउँला बुझ्दिनँ भने। बिरालाले पनि आफ्नो साथीलाई I love you भन्दा यस्तो आवाज निकाल्छ, पहिले दुध चोर्न आउँछ। उसको साथीले म तँसँग लभ गर्दिनँ, म टाढा हुन्छु म भन भने यस्तो आवाज निकाल्छ।
त्यसो त कराए कर, अब म काग बोलाएर तपाईँलाई ठुकाउने, तपाईँहरू भाग्नुहोस् है। साँच्चै काग बोलाउँछु म त। अब त्यो पानी ल्याउँदा म काग बोलाउँछु अब यहाँ पर्खनुहोस्, साँच्चै बोलाउने हो। बाहिरको माइक अफ गरिदिनु, रोडतिरको, अनि यहाँको मात्रै खोलिदिनु है त। ए नभाग्नु नभाग्नु, आउँदैन कागले, टोक्दैन। 20 मिनट कराउँदा मात्रै काग आउँछ। म यहाँ सोच्दैछु आज बोलाउने कि भोलि बोलाउने भन्ने सोच्दैछु। कागले शुभ खबर ल्यायो, आइज भनेर मैले सन्देश छोडिदिइसकेँ। अब अहिले यहाँ लगभग कतिवटा आउँछन्, अहिले गनेर सकिनन् फेरि। हेरौँ आयो भने 1000 रुपियाँको टाइम हस् भनेको छ, पहिले पैसा भाग्न यहाँ अगाडि ब्याग, कालो ब्याग,
आयो।
15 मिनट लाग्छ। ऊ टाढा आयो कराउँदै
गर न, खिच न,
साउन्ड सानो बनाउनु त ठ्याक्कै 15 मिनट लाग्छ। कहाँ त्यति सजिलै आउँछ? एउटाले खबर लगाएर छोड्नु पऱ्यो, त्यसलाई मलाई आपत पऱ्यो भन्नु पऱ्यो, त्यहाँबाट फेरि घुमेर आउनुपर्छ यहाँ। ऊ त्यो आएर बसिसक्यो एउटा।
हान है सुरेश।
ए क्यामेरा बोक्यो भन्दैमा म काग बोलाउने हो, 15 मिनट लाग्छ भन्ने लाग्छ, 15 मिनटमा मात्रै आउँछ काग, नभए आउँदै आउँदैन। घडी हेर्नु कति मिनट भयो, ठ्याक्कै 15 मिनट लाग्छ क्या सर,
आएको छ यहाँ कता घुमिरहेको।
ठ्याक्कै आउँछ काग 15 मिनटमा मात्रै। यताको स्पिकर छोडिदिनु त, छ यता छ स्पिकर दाइ, यता मात्रै हो कि यता पनि छ? फर्काएर त कहाँबाट हुन्छ त? जता साउन्ड गयो त्यतै काग आयो। र सानो बनाउनु त साउन्ड, यो साउन्ड त उता जङ्गलमा पुग्दो रहेछ, उपर काग जम्मा भइसक्यो सानो। म काग नबोलाए म यहाँ जान्न, 15 मिनटमा काग बोलाउँछु भनेर चाहिँ एकछिन बस्छु नि, काग आउने गरी कराएकै छैन। यो त मैले शुभ खबरको ल्याएको त, अशुभ खबर ल्याउँदा मात्रै काग आउँछ। भन्नुहोस् है, अब आउँछ, अहिले आउँछ। अब आइसक्यो काग, हेर्नुहोस् है, एउटा आएर त्यहाँ बसेको छ, सब साथी गर्न घुमिरहेछ, कराउँदै घुमिरहेछ, तर टाइम लाग्छ। यिनीहरूले पनि साथी ल्याउनुपर्छ, 15-20 मिनट लाग्छ, पठाउनुहोस्, यिनीहरूलाई पनि पठाउँछु है म। ले दासन गौ त ऊ ठ्याक्कै बनाउनु आउँछ।
कुन दाइको?
चारवटाले खबर लाँदैछ, दुईवटा त्यहाँ आएर बसिरहेको छ।
त्यो अर्को दाइको के पठाइदिनु दाइको।
फेरि गयो खोज्नलाई। साथीहरूलाई हुँदैन त, एउटा घुमेर हुन्छ, सबै घुमिरहेको छ हेर्नुहोस्, सबैतिर खोज्छ।